वाचिपा नाना है, फाइनली भन्छ। हामी चाहिँ जस्ट अहिले बिहिबारे हाटमा आइपुगेका छौँ है। अहिले काँक्रा पनि थमाइदिइहाल्नु भयो नि त। सो हेलो एभ्रिवान, हामी चाहिँ कोलाखामबाट आज चाहिँ रिटर्न हुँदैछौँ है। त्यस्तो ज्यादा जाडो छैन पहिलाको जस्तो है। अब रोड त यस्तै हो, यसलाई चाहिँ खास अफरोड भनिन्छ है। चाहिँ यहाँनिर बाटोमा आउँदै गर्दाखेरि हामीले एउटा यस्तो खालको फ्रुट्स देख्यो, डल्लो डल्लो फ्रुट्स। यो चाहिँ पाकेको छैन, त्यही कारणले गर्दाखेरि चाहिँ चिन्न सकिएन है। सो त्यो मात्रै नभएर पनि हामीले अर्को फ्रुट्स पनि भेट्यो, त्यो चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस्। ठाउँतिर हुँदैन, त्यही कारणले नौलो कुराहरू चाहिँ हामीले देखेपछि क्यामेरामा क्याप्चर गरिहाल्छौँ नि त, क्याप्चर गर्नु मन लागिहाल्छ है। अनि यति दामी फुल पनि फुलेको छ, हेर्नुहोस् न, घर आँगनमा फुल्ने फुल जस्तो, हेर्नुहोस् त है। अनि अरूभन्दा नि जुगा लाग्ने डर हुन्छ है लेकमा त है, लेकको जङ्गलमा। अन्त त्यही कारणले गर्दाखेरि बेसी उभिनु पनि हुँदैन, बस्नु पनि हुँदैन। ल है गाइज, हामी चाहिँ अब जस्ट लाभा एन्ट्री गऱ्यो है, लाभा सिटी। ल आउनु बित्तिकै दादाले काँक्रा पनि थमाइदिइहाल्नु भयो नि त। बेस्ट त बेस्ट हो कि बिहान बिहानै खानु फेरि एकदम साह्रो पर्छ क्या। ल त गाइस, मजा आउँदैछ चिसो चिसो मौसममा। अब यहाँबाट निस्केपछि अलगढा क्रस गरेपछि कालिम्पोङ पुग् नपुग्दै यस्तो गरम हुन्छ गाइस, अनि फ्यान ताप्नुपर्छ। यहाँ बस्नु पाउनु त एकदम भाग्यमानीले मात्रै पाउने रहेछौँ। हामी जस्तो गरम खाँदै बस्नु त पर्दैन एटलिस्ट। अब हल्का बिचको लाभा बजारको सानो झलक पनि है लगाइदिइहाल्छु। त्यो चाहिँ अलिकति सानो गरी घुम्ने जग्गा छ नि त यहाँनिर चाहिँ। I love Lava, I love Lava देख्नुभयो। त्यहाँदेखि यहाँ उकालो चाहिँ फरेस्ट रहेछ। सरू राई तामाङ चिन्नुहुन्छ?
ए चिन्छु नि, नाम फेसबुकमा र यसमा नि फरक परिहाल्छ।
ल खोज्दै खोज्दै नै आएको तपाईँलाई नै एक्चुली म परैदेखि होइन। वाचिपा नाना है, फाइनली भेटेर चाहिँ म वाचिपा पनि ट्राई गर्नुको लागि आइसकेको छु है। अनि लङ ट्राभलको बादमा एकदम भोक पनि लागिरहेको थियो, सो नानाको हातबाट चाहिँ खाने मौका पाएँ है। अनि मलाई चिन्नुभयो भनेर सोध्दैछु म चाहिँ।
यस्तो यस्तो हुन्छ नि त, अब फेसबुकको र रियलमा देख्दाखेरि चाहिँ अलिक साह्रो पर्छ नि त चिन्नु, अलिक साह्रो पर्छ है।
अलिकति साह्रो पर्छ है,
अब मैले पनि सायद यो ड्रेसमा नबसेको भए तपाईँले चिन्नु पनि त हुने थिएन, त्यही भएको है, सरी।
चिन्थेन। र प्रायः जस्तो तपाईँलाई यही ड्रेसमै देखेको, तर ट्रेडिसनल ड्रेस, ट्रेडिसनल सबै तपाईँको अब यो पनि अब ट्रेडिसनलै हो होइन।
अँ त्यही त।
सो मलाई पनि धेरै इच्छा थियो नि त खाने, आउने, ट्राई गर्ने, एक दिन त आउँछु भनेर कमेन्ट पनि गरेको थिएँ नि, तर आज आएँ क्या। यहाँ मेरो हस्बेन्ड पनि छ है। Okay, let's try.
Thank you बहिनीलाई है, मलाई यति धेरै माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर,
अब वाचिपा कस्तो छ टेस्ट गरेर पनि भन्नुहोस् होला।
ओके ओके, टेस्ट गरौँ है गाइस। लु ट्राई गर्दैछु। के भन्छ, हामी चाहिँ जस्ट अहिले बिहिबारे हाटमा आइपुगेका छौँ है। अनि आउँदा आउँदा चाहिँ अब हामीले त नदेखेको नचिनेको रहेछौँ, तर जस्ट अहिले चिने उहाँहरूलाई। गाउँले जिन्दगी युट्युब च्यानलको नाम।
नमस्ते सबै युट्युब फ्यामिली, सरू राई तामाङ भन्नुभयो नि फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीलाई सबैलाई नमस्ते है।
हजुर हजुर, मेरोबाट नमस्ते। हजुर, उहाँहरू चाहिँ अब हस्बेन्ड वाइफ होइन हुन्छ।
हजुर हजुर,
अनि सिस्नुको मोमो पनि पाइँदो रहेछ हाम्रो नानाकोमा चाहिँ। त्यो म चाहिँ खान्न, मेरो हस्बेन्डले खाने अरे है। ए अरे वाह है, अब के गर्ने, यो जुनीमा हुनेहरू चाहिँ सबै भाग्यमानी नै रहेछ।
सिस्नुको मोमो पनि खानु पाइयो
सिस्नुको मोमो भने त हामीले त दाल पनि त हतपत खान पाउँदैन, मोमो भन्ने त अब अचम्मै होइन है। This the taste, taste गरेर बताइदियो।
अझै एउटा कुरा, हामीले चाहिँ सुनेको देखेको खाएको चाहिँ भनेको चाहिँ कोदोको चाहिँ ढेँडो र उयो मात्रै हो नि त, ढेँडो र रोटी मात्रै होइन।
हो, ढेँडो र रोटी।
अहिले तपाईँहरूले यहाँनिर मोमो देख्नुभयो, ए मोमो देख्नुभयो मेरोमा कोदोको होइन, कोदोको सेलरोटी पनि छ बिहिबारे हाटमा, अन्त कोदोको बिस्किट पनि छ, होम
यस यस यस,
बिस्कुट।
अरे वाह,
बेक क्या, होम बेक त्यो बिस्किट पनि छ हो। अन्त अब सिस्नुको मोमो पनि छँदैछ होइन, तपाईँहरूले देखिसक्नुभयो। म चाहिँ अब केराको बुङ्गाको मोमो मिठो हुन्छ अरे भनेको सुन्नुमा आयो, अब नेक्स्ट विक चाहिँ ट्राई गरौँ भन्दैछु।
अरे वाह, ट्राई गर्ने। सेलरोटी त खिच्नै पो बिर्सेछु साथीभाइ हो, यो छुट्यो भने त फेरि ट्रेडिसनल कम्प्लिट भएन नि त। अब नानाको स्पेसली मेन्युमा चाहिँ के के छ यहाँ हेर्न सक्नुहुन्छ। एकदम रिजनेबल प्राइस, ज्यादा पनि होइन, बसी बसी खान पाइन्छ। हेर्नुहोस्, चेयरहरू एकदम सुविस्ता रहेछ है, सुविधाहरू रहेछ है।
वाचिपा छ, कोदोको ढेँडो, कोदोको मोमो, सिस्नुको मोमो, झोल मोमो। अरे वाह, यति सस्तोमा है। ल त अब हामी चाहिँ जाने, बिदा माग्ने है। अन्त यहाँनिर रहेछ नि त हाम्रो हिरो त यी।
हेलो।
हो।
चाहिँ नानालाई भेटेँ, खुसी लाग्यो होइन, कालिम्पोङमा हाट बजारभित्र है। र सम्पूर्णलाई मेरोबाट पनि नमस्ते त्यही भन्न चाहन्छु गाइस है। खुसी लाग्यो तर नानालाई है, जस्तो देखेको मान्छे त्यस्तै हुनुहुँदो रहेछ, ए टु जेड क्या।
हो, तर त्यस्तो मोटी चाहिँ छुइनँ है।
ब्युटिफुल, त्यस्तो मोटी चाहिँ छैन, सो ब्युटिफुल रहेछ गाइस।
धेरै लामो हुन्छ भिडियो, त्यही कारणले गर्दाखेरि आज चाहिँ हाम्रो भिडियोलाई यहीँनिरै क्लोज गर्न चाहन्छु। एकदम राम्रो जर्नी अनि एकदम राम्रो दिन थियो आजको दिन हाम्रो लागि। धेरै स्पेसियल स्पेसियल मान्छेहरूसँग भेट भयो है, अनि धेरै खुसी पनि लाग्यो है। एकदम बेस्ट मोमेन्ट थियो, सर्ट टाइम तर एकदम बेस्ट मोमेन्ट थियो नि त। सो गाइस, फेरि पनि आज जसलाई भेट भयो तपाईँहरूलाई एकदम याद, धेरै सम्झना, मायाको साथमा फेरि पनि भेट्ने बाचा गरेको छु। यो गाडीले गर्दाखेरि घरिघरि डिस्टर्ब गर्दैछ नि त। अनि यो भिडियोलाई यतिमै अन्त गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियोमा भेट गरौँला है। हजुरहरूले साथ सपोर्ट माया सब्सक्राइब पनि गरेर